You can do it ल, you can do it. Race देऊ, रेस देऊ, रेस देऊ, रेस देऊ।
ढुङ्गामा ठेस लाएर लड्यो नि।
गुल्ट्याउ। यिनी पनि गुल्टे अरे।
यो तल ढुङ्गामा छोयो यहाँ घाराको बाइक त धानेको, म खडै थिएँ, बाइकलाई पनि छोडेको थिइनँ पुरै।
यत्रो ढुङ्गा रहेछ।
लुकिङमा ठ्याक्क ढिकमा छोइयो कि।
अच्छा,
खतम भइयो।
खतम गरे।
So hello guys, welcome back to my channel Pandey Vlogs. के छ सबैजना आरामै हुनुहुन्छ होला? म पनि सन्चै छु र त हुन्छ सन्चै। पानीले यहाँ पोतो पारेर लगाइ यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
बुढो जाने हो भने यता नुवाकोट हुँदै बाटो चाहिँ ठिक छ है, त्यताबाट जान सक्नुहुन्छ।
हामी चाहिँ दोकान, अब दोकानबाट गरिरहेको म चाहिँ होइन, अब
नुवाकोट जाने चाहिँ कताबाट हो?
यहाँ परबाट पारिबाट
कहाँबाट?
यताबाट गएर त्यहाँ यतातिर जान सकिन्छ। अहिले चाहिँ यताबाट बाटो
नुवाकोटबाट जाऊँ।
पानी नहुँदै पानी यता बाटो हुँदैन।
कति घन्टा लाग्ने हो यता फेरि खुल्न कति घन्टा लाग्ने हो?
भोलि म ठ्याक्कै भन्नु सक्दिनँ, पानीको
नुवाकोटबाट जाऊँ अङ्कल।
लास्टै फेरो छ कि, लास्टै छ बाटो चाहिँ।
फेरि भर्किन्छ र
यहाँबाट माथि डाँडा जानु पऱ्यो, डाँडाबाट झर्ने उस्तै तल बेलबास झर्ने हो फेरि।
नुवाकोट हुँदै बाइकसम्म जानुपर्छ।
जाने त
नखोल्ने भए त निस्क्यौँ न त हामी, किन बस्ने र?
टिकट पनि काटिसक्नु अङ्कल।
जाम पुल पारी जाऊँ, त्यहाँ पुल पारी गएर पिसाब गरौँला।
अघि मलाई लाग्थ्यो
अत्या त
म बाटा रोकेको थिएँ मैले।
ए
यस्तो रहेछ नुवाकोटको बाटो। एक गुल्टी भ्याम रबिन आयो, रबिन दाइ। यस्तो बहिरा हिलो छ, गाडीहरू पनि दुइटा तिनवटा आएन। म अघि तल खतरा गुल्टेँ गाइज, हिला चिप्लिएर खुट्टा साना नि त, दामी गुल्टेँ। ऊ उहाँ तिनी त्यहाँ बसेछन्। You can do it ल, you can do it. Race देऊ, रेस देऊ, रेस देऊ, रेस देऊ। हो
ढुङ्गामा ठेस लाएर लड्यो नि।
गुल्ट्याउ। यिनी पनि गुल्टे अरे।
यो तल ढुङ्गामा छोयो यहाँ घाराको बाइक त धानेको, म खडै थिएँ, बाइकलाई पनि छोडेको थिइनँ पुरै।
यत्रो ढुङ्गा रहेछ।
लुकिङमा ठ्याक्क ढिकमा छोइयो कि।
अच्छा,
खतम भइयो।
खतम गरे।
बाटो बाटो यस्तो रहेछ।
त्यो बुलेट निकाल्दैन,
त्यो जानु आयो क्या निकाल्न
देखेपछि टिख लाउँछ कि निकाल्दिनु पर्छ।
लाग्छ।
फाइनली गाइस म चाहिँ भर्खर यहाँ आएँ होइन, लास्टै अफरोड क्या। अब यहाँ देख्न सक्नुहुन्छ है, पहिला यहाँ यसो खोलेर भर्खर यहाँ राखेको छु होइन। पानी त कति आएको छ। अनि बाइकको हालत यस्तो चाहिँ एउटा दाइलाई फेरि मैले ल्याइदिएको कि फ्रेन्ड रहेछ उहाँको चाहिँ। अनि एउटा नयाँ कुरा है, अन्त बाइक केही भएको छैन है, कतै छोएको छैन, लेग गार्डमा पनि केही छैन, माटो साटो केही पनि छैन होइन, लेग गार्डमा पनि केही छैन। तर मैले बाइकलाई त बचाएँ, तर मेरो लुकिङ ग्लास अर्को त केही छैन, यो गयो, अन्त केही पनि छैन। फेरि यहाँ पनि छोएको छैन के, लुकिङ ग्लास मात्रै लगाइ। खतम भइयो, खतम भइयो, पुरै भिजियो, जुत्ताभरि पानी छ होइन। म त नवीन साँच्चै, नवीन त कति मजाले गुल्टियो भन्यो। नवीन त बाइकै फनक्कै घुमेको गाई। हामी नुवाकोटको बाटो आइयो होइन, अब देख्न सक्नुहुन्छ त्यहाँ मेरो भिडियो पनि छ एउटा होइन। ल ओके, यही हो, कति के भनौँ। पानी लास्टै पानी आइरह। त्यो दाइलाई यहाँ मणिग्रामसम्म ल्याएर मैले छोडिदिएँ होइन, बिचरा इन्डियाको फ्रेन्ड रहेछ। त्यो ओके, जाम जा जा। सो गाइज अहिले चाहिँ यहाँ यस्तो छ होइन, मौसम देख्न सक्नुहुन्छ। अहिले त्यस्तो थियो होइन, पानी परेर अहिले फारेर यी घाम, त्यसका लागि घाम लगाएर आइरहनु। सो भर्खर चाहिँ हामी यहाँ पुलमा आएको छौँ होइन, देख्न सक्नुहुन्छ यहाँ चाहिँ माहौल यस्तो मजाको छ आज है। आज के भन्ने र अहिले अब बिहानभरि त्यत्रो उसमा के गरे घाममा खतम भइयो होइन, त्यो घाममा आएर पानी बिहानभरि त्यस्तो पानी आयो। अनि यो यताको यो हामी आएको चाहिँ यो छ नि, यो माथिको डाँडा, यो डाँडा ऊ के अरे दोभान, कतापट्टि दोभान, कता दोभान, दोभान यता यताबाट यो डाँडै डाँडो नुवाकोट भएर हामी यो साइड बेलबास झरेको। यस्तो खतम बाटो, सबै अफरोड, जिन्दगी त्यस्तो बाटो हिँडिया थिइनँ। ल बाइक चिप्लिया छ, यता पनि गएको छ उता पनि, बाइक त चलाउनै नपर्ने के, रेस दिए हुन्छ आफै, कता कता जान्छ मेसै छैन। नवीन त अझ गुल्टिएर होइन, बिचरा गुल्टिएर मेरो पनि लड्यो लड्न त।
गण्डकी अञ्चले
देखाइ भनेको त पछि तेरो पनि उस्तै, त्यहाँ पछाडि फर्केर हेरेको मेरो पनि फालिया रहेछ।
तिम्रा झन् धेरै फालेको थियो।
के नफाल्ने हो त्यस्तो चिसा, तेरो पनि फालिया रहेछ कि नहेरेर हो।
हामी दुइटा गरुङ्गे गरुङ्गे भयो नि त,
मेरो फाली थियो, तिनको बिचरा त ब्याग कत्रो थियो भने त पछाडिको दुईवटा ब्याग थियो तिनको।
त्यही भएर हो क्या।
म त यत्रो ब्याग छ भनेर लिन गएको त म त ठुलो भइसक्यो, म लगेज सगेज भए म लैजान्न भनेको थिएँ, लगेज भए त भुत्रा पनि ल्याइन्थेन।
मिर्मी यत्तिको पनि धोइदिन्न नि यार, मिर्मी यत्तिको पनि धोइदिन्न नि यार।
यस्तो प्रेसरै छैन,
प्रेसर नै छैन, यति यस्तो झार्दै धोइदिन्नन् के।
कतै पनि हुन्न कि खास।
कमलले धुन लाग्यो भने त माया कसम यसो यसो गरेर यहाँबाट ल भयो ल भनेर एउटा कपडाले यसो गरिदिन्छ।
सो भर्खर हामी चाहिँ यहाँ ग्यारेजमा आइरहेको छौँ होइन। यहाँ बाइक हेर्न सक्नुहुन्छ, यसले चाहिँ अघि बनायो बाइक बनाइन, 1500 चुना लाएर भर्खर गएको छ।
ए
यिनले 1500को बिल निकालिदिएछन् होइन। अब 1500मा 1800 तिर्छु खुसी भएको छु भन्थ्यो के अरे हो कि। सो ओके त्यही हो। ल चाहिँ बाइकको अवस्था कालो अनुहार के देखियो होला, देखिन्छ हौ। ठिक बा, ओके ल भयो। अब यहाँ चाहिँ हामीले भर्खर फेरि यहाँ केटाहरूले फेरि बिठ्याइ गरे खान् के, मोटर गार्ड पनि निकाले। त्यसपछि यसलाई अब त्यही बाइक धुँदाखेरि यसलाई पनि यसो छ्याक्क पखालिदेऊ, त्यसपछि त्यही छ्याक्क हुन्छ।
सोल्डिङ होइन नि दाजु,
के स्ट्यान्डको त म साइडको मैले हालेको अनि उचाल्नै सकिन्न त।
अरू त्यस्तै हो, ह्यान्डल यस्तो बनाएको थियो, अर्को बाइकमा त त्यसलाई त्यही हाल्नु।
ल सो ओके, आजको भिडियो चाहिँ यहाँसम्म जानेछ। अब यहाँ बाइक बनेको कलर ए ऊ यसको सातो गयो।
म जेनतेन गरेको।
म चलाएर एकचोटि चेक गर्छु। तिमी त जान्ने, हामी यहाँ के छैन। यो लड्ने भए अब सिङ्गल
सो अब भिडियो चाहिँ यहाँसम्म जान्छ।
बल्ल हो।
क्लच वायर ब्रेक वायर फेरेको, मिर्मी फेरेको काम छैन एक महिनामा। ओ यता छोला है, क्लच वायर ब्रेक वायर अनि फेरियो पिलर भएको छ अहिले चाहिँ। ओके मोटर गार्ड पनि भोलि इन्डिया जाँदाखेरि भोलि लिएर आउने हो, सानोवाला हाफवाला अनि हाफवाला हालिदिने। यसलाई चाहिँ लहर राख्ने, घर लहर हल्का यहाँ क्र्याक छ कि यो चाहिँ होइन, हल्का क्र्याक छ, यसलाई भित्र पट्याएर मस्त बनाउने। ओके ल ओके भिडियो चाहिँ यहाँसम्म जान्छ। ओके हेरिदिनु होला, माया गरिदिनु होला। ओके गाइस, ठिक छ। स्टिकर पनि हान्ने छु मैले चाहिँ भोलिको भिडियोमा जानेछ। ओके।